तपाईँलाई राम्रोसँग थाहा छ कि बुढा नीलकण्ठको पावर फेरि बुढा नीलकण्ठमा सर्यो। बुढा नीलकण्ठमा त्यहाँ बुढा नीलकण्ठ देवताको मूर्ति पनि छ। राजाहरूले बुढा नीलकण्ठ भगवानको दर्शन गर्दैनथे। उनी राजा बुढा नीलकण्ठमा अब फेरि यी राजा गाडी साडी लिएर दर्शन गर्न गए, अब पक्कै केही अनिष्ट हुन्छ भनेर कतिपयले अन्धविश्वास राखिरहेको पाए।
केही पाक्छ।
राजाहरूले जसको दर्शन गर्न चाहिँ हुँदैन, बालेन शाह त्यही दर्शन गर्न गए। हिजो देउबाको पावर थियो, आज त्यो पावर चाहिँ प्याराडाइम सिफ्ट भएर रवि लामिछानेमा गएको। नेपालमा केही परिवर्तन भएको छैन। अनुहार हेर्दा झिल्के दुई दारी, तर प्रवृत्ति ठ्याक्कै उस्ता उस्तै पुरानै प्रवृत्तिमा तब्दिल भएका छन्। खास गरी एकाध महिना यता रवि लामिछाने र बालेन शाहको बिचमा पुरै खिचडी पाकिरहेको थियो। आइस ब्रेक हुनै सकेको थिएन। अहिले आइस ब्रेक भयो भनेर कतिपयले रुन्चे हाँसो हाँसेको पनि देखियो। तर हिजोको भेटघाटपछि उनीहरू बिचको तिक्तता, उनीहरूको बिचको रिक्तता, उनीहरूको बिचको गाँड कोराको भुँडी फोराफोर भडास उतार्ने र बालको खाल उतार्ने प्रक्रिया अझ सघन भएर आकाशिएको महसुस हुन्छ।
समस्या समाधान उन्मुख भयो कि
अझ बल्झियो, अझ अल्झियो, अझै तिक्तता बढ्यो। गाठी कुरा गर्छु, रवि लामिछानेलाई छिटोभन्दा छिटो बालेनको कुर्सीमा पुग्न हतार छ। बालेनलाई रविलाई अब सदाको निम्ति पन्साएर सभापतिको कुर्सी चाहिएको छ। यिनीहरूको गाठी लडाइँ भनेको देश जनता विकास समृद्धिको पक्षमा होइन। जनतालाई खुसहालीमा राखौँ, देशमा समृद्धि ल्याउँ, गरिबहरूलाई उत्थान गरौँ, देशको आर्थिक अवस्था कायाकल्प गरौँ भन्ने होइन। अस्वस्थ किसिमको मल्ल युद्ध नै सुरु भएको छ। स्विजरल्यान्डको राजधानी जेनेभामा रवि लामिछानेले नक्को कारागार तोडेको कुख्यात रिपोर्ट पुगेकै छ। मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा राजधानीको मुद्दा जहिले बिउताए पनि हुन्छ, विचाराधीन छ।
रविले काठ थाप्छु भन्नेको अर्थ बल्ल चाहिँ अब खुल्न थाल्यो भनिराखेका छन् क्या मान्छेहरूले।
अरे भाइ, रवि लामिछाने जति लाचार निरीह सभापति यो संसारमै अर्को छैन होला। उनी त बालेनका हरेक कुकर्मको राष्ट्रघाती अभिव्यक्ति, देशद्रोही अभिव्यक्ति, मूल्य वृद्धि, सुकुम्बासी माथिको इतिहासकै सबभन्दा ठुलो अन्याय अनि गणेश नेपाली मृत्यु प्रकरण, यी सब कुरामा यो सरकारको कुकर्मका दुधको साक्षी बिरालो हुन् उनी। उनी त निरीह छन्। यस्तो सभापति जसले हिजो प्रेम प्रसाद मर्दा बरु लाजगालले गएको आँसु चुहाए, अहिले त त्यही ग्लासरिन पनि सिद्धिएछ, भिक्स पनि सिद्धिएछ। उनले नक्कली आँसु, क्रोकोडाइल टियर गएको आँसु पनि चुहाउन सकेनन्। आजसम्म रवि लामिछानेले मुख खोल्न सकेका छैनन्। मानवीय संवेदना निख्रिएका मान्छे हुन्। रवि लामिछानेले सुकुम्बासीको कुरा उठाए। रवि लामिछानेले त्यो डोजर रोक्न सक्थे नि, हिम्मती हो सभापति भइरहेको भए। डोजरको चाबी खोज्न सक्थे, छाती तेर्साउन सक्थे। हर्क साम्पाङ जस्तो हिलो बदलो चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिएको गरिबहरूलाई अहिले लगेर 50,000 पनि उनले सहयोग गरेका छन्। त्यस्तो महान व्यक्तिले छाती तेर्साएको भए बरु डोजर कुदाउँथे। कमसेकम रविले जहाँ डोजर पुग्छ त्यहाँ छाती तेर्साएको भए डोजर फिर्ता हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो, हुन्थ्यो।
हो, उनले काम गरेनन्। त्यो त सुदन गुरुङको जस्तै गएको आँसु हो। भत्किने बिग्रिने बेलामा त्यो सब हुन दिने, पछि चाहिँ ठुला मिडियाबाजी गर्ने, अटेन्सन सिकर, मिडिया ट्रायल गर्ने यी मान्छेहरू हुन्। यिनबाट केही लचारपाटो लाग्दैन। अब स्वर्णिम वाग्लेको चित्त दुखेको छ। तपाईँले एफएनसिसिआई लगायत व्यापारिक प्रतिनिधिहरूसँग भेट्नुभएछ, विभिन्न व्यवसायीहरूसँग भेट्दा अर्थमन्त्रीलाई छुटाउनु चाहिँ यो गतिलो काम भएन भनेछन्। अनि बालेन पनि के कम, उनी पनि कन्सुरीको रौँ तताएर झोक्किँदै भनेछन्। यी यस्ता अर्थमन्त्री जसले करको दर हेरफेर गरेको आरोप लगायो अनि अनावश्यक काममा फतुर रहन्छन्, चाहिँदो ठाउँमा जाँदैनन्, नचाहिँदो कुरो बोल्छन्, विवादमा जोडिए, त्यसकारण मलाई सही भएन।